नमस्कार, आजको कुरोमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब विगतको समयमा यहाँले आर्ट गर्नुहुन्थ्यो होइन, डिजाइन गर्नुहुन्थ्यो, तर एक्कासी फेरि अब यो गिटार बनाउने काममा यहाँ आउनुभयो। यहाँलाई म व्यक्तिगत रूपमा पनि चिन्ने गरेको छु। यस विषयमा अलिकति भनिदिनुहोस् न हाम्रो दर्शक श्रोतालाई।
यो यस्तो व्यवसायिक रूपमा एउटा पेसाको रूपमा मैले आर्ट पेसालाई अँगालेर विगत अब 25 वर्ष अगाडिदेखि नै कामहरू गर्दै आएको।
हजुर,
अनि त्यो चट्ट छोडेको भन्दा पनि खासै छोडेको त छैन, कसैलाई हस्तान्तरण गरेर मतलब म चाहिँ यता म्युजिकतिर अहिले 4 वर्ष 5 वर्ष जस्तो भयो।
5 वर्षदेखि।
हजुर, यो चाहिँ के थियो भने त्यो मैले पेसाको रूपमा आर्टलाई अँगालेर गरिराखेको भए तापनि म्युजिक चाहिँ मैले सानैदेखि नै जुन एउटा प्यासनको रूपमा जुन एउटा लिएँ होइन, त्यो म्युजिक चाहिँ मैले छोड्न सकेको थिएन बिचमा पनि।
हजुर
तर यसरी जुन यो अहिले म्युजिक वाद्यवादन यसलाई बनाउने सोच चाहिँ पछिबाट मैले मतलब त्यस्तो सोच जन्मिएर चाहिँ गर्न थालेको मात्रै हो।
हजुर।
तर सुरुदेखि नै मलाई एकदम म्युजिकमा इन्ट्रेस्ट भएकोले कसरी यो सङ्गीतको उसमा केही योगदान दिउँ न त थोरै भए पनि आफूले इच्छा गरेको विषयलाई भन्ने सोच गरेर चाहिँ बजाउने काम पहिलादेखि म गिटार, विशेष गरी गिटार बजाउँथेँ, अरू बाजाहरू पनि केही बाजाहरू बजाउँथेँ। अनि गिटारलाई चाहिँ अनि बनाएर नै अरूको हातमा पुर्याउने त्यस्तो मन जागेर अनि थालेको हो। अहिले राम्रै भइरहेछ, 5 वर्ष जतिमा राम्रै उत्पादनहरू भएको गिटारहरू राम्रोसँगले जान्छ, सबैको कमिटमेन्टहरू राम्रो पाएको छु, मलाई एउटा हौसला पनि मिलेको छ, खुसी लाग्छ।
जे होस्, बच्चादेखिको सिकेको कुरालाई अहिले व्यवहारमा लागू गर्ने मौका पाउनुभयो।
हजुर,
यो गिटार चाहिँ बनाउन चाहिँ कसरी सिक्नुभयो? यहाँले आफै सिक्नुभयो अथवा गुरु छ यहाँको सिकाउने होइन बनाउने कुरोमा चाहिँ?
मैले त्यही त हेर्दाखेरि धेरै अब परिश्रम गर्ने, धेरै यस्तो फिनिसिङहरू हुन्छ, यस्तो चिजहरू कसरी बन्छ होला र भनेर सुरुमा त अब एकदम विश्वास गर्न सकिँदैन नि, तर पनि मान्छेले नै बनाएको हो, किन नसक्ने त भन्ने त्यस्तो एउटा भित्रैबाट एउटा त्यो चाहना चाहिँ भएको कारणले गर्दाखेरि सक्छु भन्ने एउटा त्यस्तो हिम्मत जुटाएर थालेँ। तर सुरुको गिटार अहिले मसँग छ, सुरुको गिटार नै सफल भयो। त्यस पछाडि अनि मलाई एकदम बनाउनु हुने रहेछ, सकिने रहेछ भनेर चाहिँ त्यसरी अनि बिचमा पछि गएर युट्युबहरूको पनि धेरै सहयोगहरू लिएर, तर आफैले नै खास सुरु गरेको मैले चाहिँ।
अब यहाँको अहिले यो बनिरहेको गिटारलाई हामी क्वालिटीयुक्त ब्रान्डेड गिटार नै भनौँ।
हजुर, ब्रान्डेड ज्ञान ब्रान्डको गिटारहरू छ। हाम्रो लोगो अब ज्ञान भनेर छ होइन, ज्ञान ब्रान्डको गिटारहरू उत्पादन भइरहेछ।
हजुर,
हामी यहीँको लोकल काठहरू जुन कि एकदम राम्रो काठहरू जुन चाहिँ ड्युरेबल अनि साउन्ड आउने त्यस्तो सबै कुराहरू हेरेर हामीले बनाएको हुन्छ। हामीले हाम्रो उत्पादनहरूलाई हामीले 1 वर्षको वारेन्टी पनि दिएको छौँ। त्यसरी मतलब केही भइहालेमा 1 वर्षसम्म हामीले त्यो सबै कुराहरू हेरिदिने त्यस्तो पनि छ। र राम्रो बज्ने अनि बलियो एउटा ड्युरेबलको हिसाबले पनि बलियो पनि त्यस्तो हिसाबले बनिरहेछ, हाम्रो उत्पादनहरू भइरहेछ हाम्रो गिटारहरू।
जस 1 वर्षको वारेन्टी दिएर यहाँले बेचिरहनु भएको छ।
हजुर हजुर हजुर।
ग्राहकको प्रतिक्रिया कस्तो छ यहाँको? के
सबैभन्दा मलाई हौसला नै अहिले निरन्तरता मैले पाइरहेको नै, मैले यसलाई गर्नमा एउटा उत्साह मिलिरहेको नै राम्रो प्रतिक्रिया पाएको कारणले अहिलेसम्म बनिएका गिटारहरू अब 5 वर्ष अगाडिदेखि बनिएका गिटारहरू कुनै त्यस्तो बिग्रिने अथवा त्यस्तो खालको समस्या हुने नआएको कारणले पनि मलाई आफैलाई झन् एकदम सन्तोष भएको छ, राम्रो दिएको रहेछ चिज भनेर। अनि सबैबाट राम्रो एउटा हौसला त्यसरी पाएको छु, राम्रो छ सबैबाट,
यहाँको यो गिटारको बजार राम्रो छ?
राम्रो छ। हजुर, थोरै उत्पादन भइरहेछ अहिले। यसलाई अलि म मास प्रोडक्सनमा गर्ने सोचाइहरू त मिलाइरहेको छु, तर अहिले अलिक एक त मान्छे जुन काम गर्ने मान्छे पनि त्यति यसमा एउटा साधारण फर्निचर जस्तोको मान्छेहरूले सबैले गर्न सक्ने कुरा नभएको कारणले मान्छे पनि अलिकति पाउँदैन। अनि त्यसरी यसलाई मास प्रोडक्सन गर्न नसकेको कारणले मात्रै नभएदेखि जति पनि अहिलेसम्म 250 भन्दा बेसी गिटारहरू उत्पादन भइसक्यो, तर सबै गएको छ, राम्रोसँगले जान्छ त्यस्तो छ।
अब यहाँको यो जुन यो काम साँच्चै सम्माननीय काम छ होइन।
धन्यवाद।
अब किनभने यो सिप हो, यसले चाहिँ समाजको समृद्धि र देशको समृद्धि, आर्थिक उन्नतिको चाहिँ क्षेत्रमा चाहिँ सहयोग पुर्याउने पेसा हो यो। यसलाई अझ बृहत बनाउनको निम्ति यहाँले चाहिँ अरूलाई पनि सिकाउँ भन्ने लाग्छ कि लाग्दैन?
हजुर, त्यो एकदमै मैले यो त्यसरी यो जानेको जुन सिपलाई सीमित राख्न मन पटक्कै छैन। धेरै भाइहरूलाई मैले सिकाइ पनि रहेको छु, अहिले सिक्दै पनि हुनुहुन्छ, कसैले सिकिसकेर पनि आफै गर्दै हुनुहुन्छ। मलाई पनि एकदम त्यति मात्रै गर्दा पनि खुसी लागेको छ। अहिले उहाँहरूले राम्रोसँगले एउटा सफल भएर चाहिँ उहाँ भाइहरूले पनि गरिरहेको कारणले गर्दाखेरि अझै पनि जो कोही आउनुहुन्छ, चाहनुहुन्छ, एकदम मेहनत चाहिँ धेरै कडा मेहनत गर्नुपर्छ। त्यस्तो कोही सर्जकहरू अथवा त्यस्तो यसमा इन्ट्रेस्टिङ कोही व्यक्तित्वहरू आउनुहुन्छ भने म उहाँहरूलाई मजाले सिकाइदिन्छु। र यसलाई चाहिँ अझै सीमित नराखी धेरै रूपमा व्यापक, किनभने नेपालमा हाम्रै देशको एउटा उसमा पनि अवस्थामा हेर्दाखेरि यो गिटार भन्ने बाजा चाहिँ सबैले धेरै मन पराउने लोकप्रिय बाजा भएको कारणले यसको माग पनि धेरै भएकोले हामीले अझै सबै हाम्रै उत्पादनबाट झन् त्यसरी स्वदेशी उत्पादन नै सबैको हातमा पुर्याउन सक्यौँ भने झन् राम्रो खुसीको कुरा हो नि, होइन र? कतिले रोजगार पनि पाउनुहुन्छ अनि आफ्नै देशको त्यसरी एउटा समुन्नत हुने भएको कारणले यहाँ हजुरहरूलाई पनि मैले मतलब यो गिटार प्रेमी, सङ्गीत प्रेमी महानुभावहरूमा पनि एउटा अनुरोध, एउटा स्वदेशकै उत्पादनहरूलाई रोजौँ, होइन, र एउटा टेवा जो कलाकारहरूलाई पनि एउटा टेवा मिल्छ भन्ने त्यस्तो आशा गरेको छु।
जो सिकाइरहनु भएको छ अहिले पनि होइन, सिकाउनमा त खुसी पनि लाग्छ,
अझ सिकाइरहेको छु, एकदम खुसी, सिकाउँदाखेरि मलाई धेरै खुसी लाग्छ।
धेरै सिक्नेहरू आओस्, सिकोस् भन्ने र बृहत होस् भन्ने चाहना पनि यहाँको।
हजुर, एकदम त्यस्तो छ।
कसैले आफ्नो ठाउँमा सिकाउँछु भनेर अनुरोध गर्यो भने के भन्नुहुन्छ यहाँलाई? जस्तो यो अहिले यहाँ त काठमाडौँमा हुनुहुन्छ, चक्रपथ यो बाँसबारीमा हजुर होइन, यहाँभन्दा अन्य जिल्लाहरूमा काठमाडौँभन्दा बाहिर आएर सिकाइदिनुहोस् भनेर कसैले अनुरोध गर्यो भने के भन्नुहुन्छ?
त्यस्तो पनि एउटा स्पेसल समय लिएर सिकाउन सकिन्छ त्यस्तो अवस्थामा पनि, तर अहिले अलिक टाइम त अलिकति दिनै नै पर्ने हुन्छ, अलिक समय त अलिकति लाग्छ होइन, छिट्टै चाहिँ हुँदैन, तर पनि अलिक स्पेसल रूपले त्यसरी सिकाइदिन, त्यस्तो टेक्निकहरू त्यस्तो तरिकाले सिकाइदिनलाई म त्यो पनि सक्छु। त्यस्तो कसै कहीँ किनभने जसरी भए पनि मेरो इच्छा चाहिँ धेरैले सिकुन्, धेरै ठाउँ यसको ऊ होस् भन्ने त्यो चाहना पनि भएको कारणले गर्दाखेरि म त्यो खुसी छु, म त्यो समय दिन सक्छु त्यसरी पनि।
यो सिक्यो भने आत्मनिर्भर भइन्छ भन्ने कुरा पनि
एकदम नै सही हो हजुर, एकदम, किनभने स्वदेशमै होइन युवाहरूले चाहिँ एउटा होइन र रोजगार पनि पाउन सक्ने अनि एउटा एकदम फेरि सिपमूलक काम भएको कारणले गर्दाखेरि होइन उहाँलाई पनि धेरै राम्रो हुन्छ। अनि जसले लागि परेर गर्नुहुन्छ उहाँलाई एकदम एउटा सेटिस्फाई पनि हुन्छ, आफूलाई एकदम आत्मसन्तोष मिल्छ यस्तो कामहरू भन्ने चाहिँ त्यस्तो हो।
लागि पर्नेको लागि चाहिँ अब यो जान्ने, बनाउन जान्ने समय कति लाग्छ? कति महिना अथवा कति दिन, कति वर्ष लाग्छ?
नर्मली 3 महिनादेखि 6 महिनासम्म, म्याक्सिमम् 6 महिनाभन्दा धेरै लाग्नु सक्दैन होइन, तर 3 महिना त मिनिमम लाग्छ सिक्नलाई, त्यस्तो हुन्छ।
त्यति गरिसकेपछि
हजुर, त्यति भएपछि आफूले बनाउन सक्ने हुन्छ त्यस्तो। अब यस्तो गरेर जुम गरेर
दर्शक महानुभावहरू यहाँ देखिरहनु भएको छ यहाँले, उहाँले चाहिँ अब यसरी यो सामानहरू प्रयोग गरेर उहाँले चाहिँ गिटार आजभन्दा 5 वर्ष अगाडिदेखि बनाइरहनु भएको छ। हामी अहिले यो उहाँकै कार्यालयमा, यो एउटा शाखा कार्यालय भनौँ न, यो चाहिँ वसुन्धरामा पनि उहाँको रहेको छ र हामी यसरी आइरहेका छौँ। अन्त्यमा दर्शक श्रोताको लागि, गिटारिस्टहरूको लागि, गिटार प्रेमीहरूको लागि के भन्नुहुन्छ यहाँले?
त्यही त, अब एकदम लोकप्रिय बाजा, हरेक कुरामा फिट खाने, एउटा आधुनिकदेखि पपदेखि लोकदेखि हरेक विधा, सङ्गीतको पनि हरेक विधामा म्याचिङ हुने यो साँच्चै लोकप्रिय बाजा हामीले उत्पादन गरिरहेको छौँ। हामीले सक्दो यहाँहरूको माझमा राम्रो गिटारहरू अब पस्कने अथवा दिने, यहाँहरूको सामुन्ने अब ल्याउने प्रयासहरू गरिरहेका छौँ। यसमा हजुरहरूको हौसला पनि चाहिन्छ। अनि विशेष गरी सिक्न चाहनुहुने अहिलेको पिँढीहरूले, नयाँ न्यू जेनेरेसनहरूले यदि सिक्न चाहनुहुन्छ भने साँच्चै म राम्रोसँगले सिकाइदिन्छु, आउनुहोला, स्वागत छ। त्यही भन्दै स्वदेशी उत्पादनहरू नै हामीले पनि प्रयोग गर्ने बानीहरू बसाल्यौँ भने होइन, एउटा स्वदेशी उत्पादनलाई टेवा मिल्छ, हामीलाई पनि अझ सेवा गर्ने अझ हौसलाहरू मिल्छ भन्ने आशा गरेको छु। धन्यवाद।
यहाँको यो कामले अझ सम्पूर्ण नेपालीहरूमा प्रेरणा मिलोस् यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।